Yo, what is up, this is Code HF Darshan Gurung back with a brand new video. Yeah, so आज चाहिँ म चाहिँ जाँदैछु तारा हिल टप। सो यो चाहिँ अलिकति के हर्न बजाएको यार। सो तारा हिल टप भन्ने डेस्टिनेसन चाहिँ it's not very popular, किन भन्दाखेरि अस्तिसम्म चाहिँ यो रुट बन्दै थियो होइन, अहिले चाहिँ बिस्तारै त्यो रुट पनि खोलेको छ। सो यो चाहिँ कहाँ हो भन्दाखेरि खिलाङ गाउँको माथि डाँडामा हो। खिलाङ गाउँ भनेको चाहिँ यता सिक्लेस जाने बाटोमा पर्छ। खिलाङ आउँछ, पार्चे गाउँ आउँछ, त्यसपछि बल्ल सिक्लेस आउँछ। हामी चाहिँ अब हाम्रै गाउँको रुटबाट जाँदैछु। यहाँबाट तप्राङ, चिप्ली हुँदै खिलाङ, अनि त्यसपछि खिलाङबाट चाहिँ माथि तारा हिलटप जान्छु। So this is our ride आजको लागि। सो पट्टि चाहिँ हाम्रो क्रु मेम्बरहरू हुनुहुन्छ है। बुद्ध गुरुङ, एकदम सबैभन्दा बढी ट्रेक गर्ने बुद्ध गुरुङ हुनुहुन्छ यहाँ। यसो यसो नमस्ते भन्दैन ओइ।
हेलो, एक घन्टा कुरे।
हजुर आन्टी भन्नुहोस्। सबैजना यो दोकानमा आइदिनु होला। के हो यो? दुध पोखरी फ्रेस हाउस एन्ड फलफुल। फलफुल के हो त दोकान? So yeah, bye bye aunty. So यतापट्टि चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, कालो अङ्कल। यतापट्टि हुनुहुन्छ माइलाबा।
हेलो।
अनि माइलाबा चाहिँ माथि चाहिँ नजाने रे। ए ल ल ल ल ल, अहिले आएर त यतापट्टि हुनुहुन्छ माइली मम्मी। यतापट्टि चाहिँ वान एन्ड ओन्ली प्रतीक्षा मोटी। यसलाई चाहिँ अरू के होइन, मेरो टिकटक बनाउन मात्रै बोलाएको हो। यतापट्टि चाहिँ मम्मी हुनुहुन्छ, यतापट्टि बाबा।
दुई चार।
चार। अनि यतापट्टि चाहिँ ए भगवान्, यसको त माया लाग्यो यार, झोलाले तान्दैन यसलाई त यार। यतापट्टि चाहिँ लुलुमाई।
अहिले हेर न, झोला तान्छ कि मैले तान्छ।
ए ल ल ल ल ल, एकचोटि यसो भ्लगमा नि हेलो दुई चार शब्द।
हेलो, के भन्ने र?
के भन्ने?
तारा हिल टप जाँदै हो।
कहाँ जाँदै हो रे?
तारा हिल टप।
आया, जेरी अन टप होइन। यसको स्टार्टिङ पोइन्ट चाहिँ काउखोलाबाट सुरु हुन्छ। काउखोलामा चाहिँ यतातिर चाहिँ अब काउखोलामा यतातिर चाहिँ बसहरू लाग्छ, अनि यतातिर चाहिँ जिपहरू लाग्छ होइन। सो अब हामी एप्रोक्स 2 आवर्सदेखि यहाँ भित्र राख्नु न, 2 घन्टादेखि 2.5 घन्टाभित्र त हामी पुग्छ। अब ढिलो नगरिकन जाऊँ होइन। यहाँ लोड हुने कार्यक्रम भइरहेको छ। सो साथीहरू, ल यात्रा सुरु भइसकेको छ। ल है त।
Turn my hustle lessons, inventions. Bite your lips, yeah, I'm a strange addiction. You know I do sins and bag my mission. Take my hand and it starts some fiction. Start some fiction. I could be your knight of life, no fiction. Turn your life into a movie like Kardashians. Come and spin it round like Miss Twerk some, Miss Twerk some, make it work some. Ay, swerving in the city till the sun comes.
So guys, हामी 8:30 बजे ठ्याक्कै योबाट हिँडेको थियौँ, काउखोलाबाट हिँडेको थियौँ। सो अहिले चाहिँ यस्तो दामी ठाउँमा आएर रोकेछौँ। ठ्याक्कै अहिले चाहिँ 9:25 भयो गाइज। 9:25, ठ्याक्कै 55 मिनटमा चाहिँ हामी चाहिँ यस्तो दामी ठाउँमा आइपुगेका छौँ। र यो गाउँको नाम चाहिँ तप्राङ गाउँ हो। And then you can see the view. My God. So mostly चाहिँ यो रुट हिँड्ने भनेको चाहिँ सिक्लेस जाने मान्छेहरू हो होइन। एन्ड सिक्लेसमा पनि बाट पनि यस्तो दामी देखिन्छ, तर बाटोदेखि नै यो हिमाल चाहिँ यति दामी देखेछ, यति दामी, यस्तो आजको दिनमा यस्तो राम्रो देखेछ है। मैले पहिलाको भ्लगमा पनि भनेको छु होइन, म त्यो हिमाल देखेर एकदम वाह भन्ने मान्छे त होइन, किन भन्दाखेरि म हिमालकै छेउमा पनि पुगेर आइसकेको छु होइन। तर गड ड्याम, आज यस्तो दामी रहेछ, मलाई नि कस्तो राम्रो लागिरहेछ। तप्राङमा चाहिँ हाम्रो चाहिँ बज्यै हुनुहुन्छ, मेरो मम्मीको मम्मीको माइली दिदी। बज्यै चाहिँ यहाँ तप्राङ गाउँमा बस्नुहुन्छ। सो त्यहाँ बज्यैलाई भेट्ने पनि हुन्छ, अनि यसो चियासिया खाएर जानु पऱ्यो। हाम्रो ब्रेकफास्ट बल्ल अहिले हुँदैछ होइन तप्राङ गाउँमा आएर। त्यसपछि हामी चाहिँ नि हाम्रो गाउँ जान्छु, यहाँबाट खिलाङ गाउँ, खिलाङ गएर चाहिँ त्यहाँदेखि हामी लन्च गरेर अनि 4 आवर्स भन्छ कि अब मम्मीहरू चाहिँ यताउता हामीलाई त्यस्तै 5 to 6 hour लाउँछ होला। So yeah, let's go. So यहाँबाट चाहिँ सिक्लेस 19 किलोमिटर। हामी चाहिँ काउखोलाबाट चाहिँ कति किलोमिटर, 20 किलोमिटर चाहिँ हिँडेर यहाँ तान्तिङ गाउँ आइपुगेको रहेछ है। सो या बाबा मम्मीहरू माथि चढिसक्नुभयो। Let's go. नमस्ते बाजे।
हजुर, धनमाया।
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 नानी बाहिर मुही त छ हो।
अम्मो।
आमा।
ल ल बाबु, स्वागत छ सबैजनालाई है। ल, भाग्यमानी हुनु, दीर्घायु हुनु, निरोगी हुनु।
अझै।
ल, भाग्यमानी होस्, ल,
नानी छ।
सो साथीहरू, अब चाय खाने पालि आइसकेको छ। Here is चाय ओइमा। अनि र यतापट्टि इज खिउनी, खिउनी इज खिउनी। अनि म चाहिँ चाय पिउने।
बुवाको नाम त थाहा छैन, तर चिन्छु।
सो गाइज, यसैको साथमा अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। यसलाई देउरे हातले यस्तो बोकेर लगिदिन्छ।
दर्शनको भरमा आएको गाइज म, इफ म हिँड्न सकेन भने दर्शन।
अलि चर्को बोल त, माथिसम्म सुनेन के।
दर्शनको भरमा आएको म यहाँ, हिँड्न सकेन भने दर्शनले मलाई बोक्छ भनेर मलाई यसले जाम कि जाम, जाम कि जाम, जाम कि जाम भनेर लिएर आएको। त्यही भएर म आएको।
मैले तँलाई एकचोटि नि भनेन जाम भनेर हल्ला गर्दो रहेछ है।
ए, मलाई यसले एकचोटि नि जाम भनेन, आज आएर यस्तो भन्दै। ठिकै छ, जाम दाइ।
आमा, ल यहीँ हो, बाई बाई। ल ल, बाजे गए।
माइजूले एक लाग्छ भनेर लसुन नि रेडी पारिसक्यो माइजूले।
बाजे गए है। यो चाहिँ खिलाङ गाउँ अनि मेरो गाउँ, त्यो चाहिँ सिक्लेस। ल, यहाँबाट चाहिँ अब खिलाङ गाउँ सुरु। सो यो चाहिँ हाम्रो खिलाङ गाउँको स्कुल यहाँ। सो गाइज, फाइनली खिलाङ गाउँ पनि पुगियो, मेरो गाउँ खिलाङ। सो यो चाहिँ गाउँ चाहिँ अलिकति बाटो मुनि पर्यो हजुर। सो सिक्लेस जाने बाटो चाहिँ यहाँबाट हो होइन, अनि बाटोको मुनि चाहिँ हाम्रो गाउँ छ। यहाँ चाहिँ मेरो जुत्ता छ। यो जुत्ता चाहिँ मैले लगाउँदिनँ, किन भन्दा यो जुत्ता चाहिँ खास यहाँ टिकटक बनाउन मात्रै लगाएको। अहिले त्यहाँ भरे टिकटक बनाउनु पर्छ भनेर यो जुत्ता लगाएको। सो अब तलतिर लागौँ होइन, यता माथि बाटो अनि यता तल चाहिँ हाम्रो गाउँ। ल, यस्तै छ है गाइज गाउँको बाटो। सो म चाहिँ एकछिन राम्रै कन्फ्युज भएँ अनि म त्यहाँनिर तल हो कि यता सिधा हो भनेर। My God, ओ अब त थाहा भयो। यहाँ हामी पहिला पानी भर्न आएको थियो, पहिला सुरुमा आउने बेलामा हो, we were like अति नै सानो त्यति बेला, सरी, अति नै सानो त्यति बेला। है, गाउँको बाटो भनेको घर घरको आँगन आँगन हिँड्दै जाँदै हिँड्ने हो। बाजे, हजुर बाजे, thank you so much. ओहो, घर त झिलिली भएछ त अहिले त। बाजे।
ल ल ल ल, ठिक छ, भाग्यमानी होस्।
सन्चै हुनुहुन्छ?
जा जा, भित्र बाजे हुनुहुन्छ।
जुत्ता त एउटै रहेछ त। ए आमा,
बाबु छामा छ त।
ल ल, सबन म के
अब राम्रो बुढी बिहा गर्ने।
हामी अहिले बिहा गर्ने बेला भएन।
किन?
पहिला पैसा कमाउनु पऱ्यो नि,
छिट्टै बिहा गरेको छिट्टै ऊ हुने त।
पैसा कमाउनु पऱ्यो नि पहिला, अनि बल्ल बिहा गर्ने हो।
पैसा त कमाउँदैन त, धेरै कमाएछ, फुलको माला आयो।
ओहो, के हो हामीलाई क्या फुलको माला। नमस्ते बजे, बजे, बजे।
हजुर।
नि लाग्यो बच्चु बा।
तानालाई नमस्ते म हौ।
साइला।
ए साला।
ल साथीहरू, अब यहाँ खाना खाने कार्यक्रम भइरहेको छ। ल है त,
उसलाई हालिदिनु दाल एउटा, यो माइली मम्मीलाई आइसकै बड्कोमा दिनु।
ल एकदम टन्न खाम है, फेरि साह्रै टन्न नि होइन, फेरि बाटो बाटो फेरि कुनातिर च्याप्नु नपरोस्।
ओके। जङ्गलमा जता च्यापे नि हुन्छ।
ए त्यस्तो। यता चाहिँ मेरो भात। ल बजे चाहियो, बजे चाहियो। घिउ पनि छ कि हो आमा। सो गाइज, अब हिँड्नु पऱ्यो। ल बाई बाई। भोलि अलि मिठो टक्क है मासु पकाएर राख्ने त्यहाँ हजुरहरू दुईजनाले। ल बजे गएँ, बाई बाई। बा गएँ, बाई बाई। सो गाइज, अब चाहिँ जानु पऱ्यो है, जाडो जाडो छ। सो गाइज, हाम्रो मेन स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो खिलाङ गाउँ हो होइन। यतापट्टि चाहिँ हाम्रो खिलाङ गाउँको गेट। सो हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ खिलाङबाट अब Tara hill top. So very excited. त्यो पानी परेको हो,
पानी पऱ्यो भने त भोलि त पुरै हिउँ हो नि त फेरि।
होइन कि माथि चाहिँ हामी जाने उड्ने प्लान छैन।
नाइस है। ओके,
यता पान्टर किन पाउँदैन?
way to Tara hill top, Annapurna conservation area. So अब टक्क बाटो चाहिँ यहाँबाट छ है। अब चाहिँ रियल यात्रा सुरु भयो। सो नौजङ गुरुङ बल्ल यता आउँदैछ है, यहाँ पुगिसक्यो। So guys, after I guess approximately 1 hour, we are here at second rest point. त्यो भनेको सेकेन्ड चौतारा है। सुरुमा चाहिँ हामी लगभग 15 मिनट हिँडेर एउटा चौतारा आएको थियो, त्यहाँदेखि अहिले चाहिँ सेकेन्ड चौतारा।
र फेरि बिचमा अर्को उकालो आउँछ फेरि।
एउटा उकालो सकियो, अब अर्को उकालो एकछिनमा आउँछ। सो यहाँ अनि ऊ त्यहाँनिर चाहिँ छ हाम्रो,
यो परिवारले बनाइदिएको घर, हाम्रो थन्को पूजा गर्ने ठाउँ।
यो चाहिँ हाम्रो, यो मैले भनेको भन्दा बाजे हजुरले भनेको राम्रो हुन्छ होला, हजुरले यसो राम्रो छ बुझाइदिनु त।
हाम्रो धेरै वर्ष पहिला यहाँ चाहिँ नि यो गुरुङ खलाहरू बस्दो रहेछ।
हजुर।
उहाँहरूले आफ्नो पुर्ख्यौली थलो भनेर त्यहाँ चाहिँ नि एउटा धर्मशाला जस्तो बनाइदिनु भएको छ योज परिवारले। हामी योज परिवारलाई एकदमै मुरी मुरी धन्यवाद दिन्छौँ।
सो त्यहाँ चाहिँ हाम्रो चाहिँ पूजा गर्ने ठाउँ हो, हाम्रो खेलाङको के भन्छ थन्कु देउराली, देउराली तल भयो, यो चाहिँ थन्कु हो है।
थन्को देउराले थन्को।
एकदम खेलाङ गाउँले एकदम मान्ने देउता। ढिलो।
हाम्रो जनकपुरको घरमा हुँदा मैले यस्तै लिएर आएको थिएँ एउटा।
जम्बो जम्बो, ओ जम्बो त एकदम कहिले नबिर्स।
जम्बो।
जम्बो हजुर ल्याएको हो?
अब चाहिँ हामी गोठमा मही खानको लागि जाने। यहाँ एउटा हाम्रो भोटे पनि रहेछ। हेलो भोटे, कस्तो चुलबुल छ, रमा छ हामी आएको देखे त।
परेको थियो नि।
ए यसलाई चाहिँ हामी गुरुङ भाषामा चाहिँ प्र भन्छ क्या है, प्र भीम है।
ल
चु बना 9 रुपियाँ प्र चु चु फेरि उबसी तो भीम र आलिचुलाई लिजा चित्र भन्छ कि के भन्छ यसलाई अब है। भैँसी रहेछ। अब गुरुङ भाषामा त मगी भन्छ के अरे। मै प्रमुना हौ।
मै प्रो हो सेना मै प्रो
तुमु बिचरा घिरी भइहाल्यो वा।
अँ
ला ओ चल भइहाल्यो न्योइमु न्योलाई।
म ल
मामा सबम्मु न यो भरे उसँग खाने म त केही नि ल्याएन हौ हामी त।
छट्ट गोठभित्र चाहिँ अझै पनि कति धेरै बच्चाहरू रहेछ, भैँसीको बाख्रा, भैँसीको पाठाहरू,
बाख्रा भैँसीको
भैँसी गोठ।
ल कति न्यानो भएको है भैँसी गोठमा त।
पालो चाहिँ दर्शनको पालो है। यो मही चाहिँ हाम्रो फेरि यो भेला भनेको नि जे भने यही हो। सर्ट ल try to finish in one shot. Okay
जिन्दगीमै खाँदैन।
सही हो यतिको टेस्ट। ल दर्शनले पनि सक्यो है एक सर्टमै, एक प्याला, प्याला हुन्छ कि प्याला। सही हो। ल ल, how is the taste?
Very good.
यहाँ थोरै मामा तै
बा बेर मिठो रहेछ यार।
मम्मीको पालो।
अगाडि अगाडि खान्छ।
कति मिठो है मोही।
ल दर्शनको फेरि अर्को सर्ट पनि।
सेकेन्ड सर्ट
सेकेन्ड सर्ट
म त बिस्तारै खामै।
बसेर खान।
ए
खै बाबा म फोटो खिच्नु पऱ्यो
कलुम्यान।
सो गाइज अब गोठमा मही खाएर पनि अब हिँडिसकेका छौँ हामी। सो 1 घन्टा हिँडिसकेको छ, अझै यसरी नै त्यस्तो दुईवटा 1 घन्टा चाहिँ केही नभनेको हिँड्नुपर्छ होइन। अब 2 घन्टामा पुग्ने टार्गेट छ हाम्रो। ओहो फेरि उकालो आयो बाजे।
टक्कै दर्शन यहाँ।
सो गाइज अब चाहिँ यो सिँढी बाटो छ। ल अब चाहिँ हुस्सु लाउनु थाल्यो। कान्छो बा दुई शब्द केही।
बोले पनि हिँड्नुपर्छ, नबोले पनि हिँड्नुपर्छ।
फसीको। त्यही भएर यस भन्यो भने न हजुरबा प्रतीक्षा के अरे?
नै छ है।
बोले पनि हिँड्नै पर्छ, नबोलिकन हिँड्नुपर्छ। चार शब्द बोलेर पुग्दैन, म 100 शब्द बोलिदिन्छु, बोकेर कसले लाने? र माल्दाले फसाएको मैले हिजो जान्नै भनेको, मैले खास एकदम इजी लाने अनि दाइहरू भयो भाइहरू उठाउनु नजाने भन्छ, माछा बाहिर आमा सबै टार उसलाई नै आउँछ भनेर आएको म यस्तो।
ठुल्दाले कहाँ डबिङमा बिजी छ नि।
साउनमा त फेरि अब यस्तो यस्तो नै आउँछ नि त।
बुकी त होइन नि काका है, बुकी फुल त होइन। यो चाहिँ साउन महिनामा चाहिँ यो पुरै पहेँलो फुल फुल्छ अरे, अहिले सुकेर ब्राउन भइरहेछ।
यो अहिले मरुभूमि भएको साउदी भएको यो।
ख्वाला खर्क चुलाई ख्वाला खर्क भिम्रो हौ। ल है टोलीहरू बलियो रहेछ सबै। अहिलेसम्म सबैले राम्रो यात्रा तय गरिरहेको छ। यसमध्येमा पनि राम्रो वेट बोक्ने चाहिँ मेरो भान्जा, अर्को दुइटै भान्जाले राम्रो बोकेको छ है। छोरा पनि खत्रै हो। ल सानो सानो एकदमै सुरुवाती हिउँ चाहिँ अब हो कि हो कि भनेर अहिले यसो आइसफल भइरहेछ एकदम सानो सानो मात्रामा। भिडियोमा त देखेको छैन होला, तर फुरफुर फुरफुर भइरहेछ है। ल आइसफल भइरहेछ सानो सानो मात्रामा। फुस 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 झर्न थाल्यो अब हिउँ।
यस्तो वाला हिउँ खेल्न रमाइलो हुन्छ कि।
यो राम्रो हो नि।
सबभन्दा राम्रो हिउँ यो हो क्या। अर्को हिउँले चाहिँ ज्याकेटहरू भिजाउँछ क्या।
So guys and भैँसीज, bakras, gorus, everyone. हात छु, हात झऱ्यो।
हजुर यस्तो रे काकाले भने जस्तै त्यो अब सास जाँदाखेरि घिटी घिटी हुन्छ नि मान्छे मर्दाखेरि के, हाम्रो गाउँलेले के भन्छ भनेर अब त्यो गाउँ उहाँ माथिको पानी खान पाइने भन्थ्यो नि भन्थ्यो अरे के। त्यस्तो हाम्रो सास नजाओस्, हाम्रो बल होस्। अब
कस्तो दामी रुख रहेछ यो 2.5 किलोको हात। सही हो। So guys, यो लालीगुराँस, लालीगुराँसको बोट रहेछ है।
गाइस, हामी चाहिँ अब दुख्न लाग्यो भनेर नि फेरि आफ्नो बाटोमा आइपुग्यौँ। म चाहिँ यहाँ दर्शनको भिडियो गर्दैछु। यहाँ चाहिँ दर्शन चाहिँ हामी सबै थाकेर थलिस परिसक्यो, त्यही पनि केही छैन, एनर्जी छ अझै। यसलाई निद्रा लागिसक्यो। दर्शन चाहिँ खासमा जङ्गल आएको हो। दर्शनको चाहिँ जङ्गलमा 1-2 महिनाको काम छ। हामी चाहिँ त्यसको साथीको गर्नको लागि आएको।
फाइनली झिसमिसेमा हामी Tara hill top, from Khilang to Tara hill top 4 घन्टा 15 मिनट लाग्यो लगभग हामीलाई आइपुग्यो। अब ल तलको तान्तिङको डाँडाहरू, तप्राङ यो अँध्यारो ठाउँहरू, यो धुवाँ उडेको चाहिँ ताङतिङ, यो सर्लक्क कालो सुतेको डाँडा खिलाङको भयो कि रे।
ल बेटा welcome.
नमस्ते।
तारा हिल्टप भन्ने ठाउँमा हजुरहरूलाई स्वागत छ क्या।
धन्यवाद।
Welcome.
Thank you बाजे।
Happy seat.
Okay, thank you very much. Oh my god. Seat मात्र होइन, अब त बेडै खोज्ला जस्तो ज्यानले त। अब फाइनली पुग्यो, सयो।
मेरो खुट्टा उचालेर। सो यतापट्टि चाहिँ टेन्टहरू छ। 1, 2, 3, 4, 5, 5 tent in total. यहाँ चाहिँ ऊ त्यतातिर चाहिँ हिउँ परेछ। ओए, अब हामी चाहिँ बनाउनु पर्छ। This is me after trek. Nice है। राम राम राम। ल पोखरा देख्यो साथीहरू है, यो पोखरा हो रे।
हो रे होइन, that is Pokhara.
ए, यो पोखरा हो।
यस।
नाइस। अनि भ्यू चाहिँ आमा नाइस है।
हामीले अलिकति भेट्न पाइनँ आज, त्यो बिचमा टोयलेट लागेको हुनाले।
कस्तो दामी देखेको।
तर पनि ठिकै छ है।
ठिक छ, दामी देखेको छ भ्यू त। मुर्बेलै सारा सारा भन्दा छ्याबै मु ल यो गीतको बारेमा दुई शब्द केही।
यो गीत हाम्रो गुरुङहरूको गीतको स्रष्टा, एकदमै स्वर सम्राट भन्न चाहन्छु म, धनबहादुर गुरुङ दाइको र एकदमै हाम्रो चर्चित गायिका ज्योति गुरुङको चाहिँ लामो समयपछिको चाहिँ यो गीत हो। सैरबे म्रु चलचित्रमा समावेश छ धनबहादुर दाई अनि फिल्मको चाहिँ डिरेक्टर सोम गुरुङको चाहिँ रहेको छ यो फिल्ममा।
ल सही हो। अब यो फागुनमा छिटै रिलिज हुनेवाला छ, सबैजना आइदिनु होला। ल बचा अब गीत चर्को। सो गाइज, यहाँ चाहिँ छ चाउचाउ, ट्रेकिङको सबैभन्दा बेस्ट खानेकुरा, जसले पनि खानेकुरा है।
पनि गिटार झ्याप झ्याप लाउनु न।
ल, चीयर्स, सयो। जतनले थेमिनो ङाला बिन्ती मु। सुनासे ठागुने ङाला ताख्रिमु। ङै माया सैनोरी थेमिनो ङाला बिन्ती मु। ङाला माया माराले चालियानी। ङाला माया हिराले मोपिआनी।
जहाँ गए नि किन लाग्छ
मलाई तिम्रै माया। कसको गीत रे यो?
कसको गीत रे?
ओ, नाइस है, नाइस।
अघिको कसको गीत रे? अघिको कसको गीत रे?
किन लाग्छ मलाई तिम्रै माया।
यो गीत कसको हो नि फेरि? यो गीत।
ल, अब यो गीतमा नाच्ने हामी।
ल, ओ, आँगनैभरि हिउँनै फुलेको, अरू फुल है टिपिराखे है। लेखैमा भरि बैसमा फुले मायाको मुस्कानमा। यसैको साथमा अब यसो ह्याप्स हानिदिनै पर्यो है, सही हो।
हाम्रो त नहाल्ने फेरि।
धन्यवाद।
हाम्रो आदरणीय गजे दाईको सन्तानहरू है सबैजना।
ओके बा।
ल है, नमस्ते।
नमस्ते, अब भात खान्छु।
हजुर। ल ल, हामी आउँछ बाबु, आउँछ आउँछ, ल ल, इन्जोय प्लिज है। खाना कस्तो छ कुनी?
बबाल बबाल।
ल ल कान्छा। ल।
बबाल बा।
बाजे।
हजुर बाबु।
ल, धेरै धेरै धन्यवाद एकदम मिठो खानाको लागि। र यतापट्टि हाम्रो एकदम अर्ग्यानिक दुध। सही हो। धन्यवाद, एकदम मिठो थियो खाना चाहिँ। बुद्धे, कस्तो थियो खाना?
एकदम मिठो।
खानासँग के के पाइस्?
खाना पछिको यो दुध खाना कस्तो मजा भयो, कस्तो मिठो दुध।
नाइस है। अर्ग्यानिक।
Thank you बाजे।
How about घिउ?
घिउ त झन्।
ओहो, घिउ त सबभन्दा बढी मैले थप्यो है। ओ काले मान्छेले कस्तो लाग्यो?
कालेको भन्नु यार, मेरो नातिलाई यार। सोल्टी आज भन्नु न। बाउनु भन्दा ढोक्नुपर्छ हो।
त्यही भएर धन्न गुरुङ भएर जन्मियो के। त रिसाएको हो? काले भनेर रिसाएको हो? ए नाइस है, नाइस है। ए भगवान्।
बाबाको गीत खै त नि।
सो गाइस, यहाँनिर चाहिँ छ हिमाल र भोलि बिहान दामी देखिन्छ। यतापट्टि जुन सही, अनि यतापट्टि चाहिँ टेन्टहरू छ है। अजय।
यो यहाँ कसलाई सिरियनबाट जान्छ ल, यो
ओके। सो अब चाहिँ सुत्न जानु पर्यो। यो चाहिँ हाम्रो टेन्ट। सो गाइजहरू, हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो छ है। यो चाहिँ स्लिपिङ ब्याग भयो, स्लिपिङ ब्यागभित्र सुत्ने। अब यतापट्टि यसले मोजा छान्दैछ। अब घुम्दा यसरी सुत्ने हो। हो, मेरो त हिजो एप झनेको, एप्स पनि राम्रै दुखेछ। नाइस है। टिस्यु पेपर रहेछ यार, खोल्टीमा हात हालेको त पैसा निस्किने हुन्थ्यो नि, यसरी खोल्टीमा हात हालेको। गुड नाइट गाइज, अब भोलि भेटौँ। सही हो।